RGM Digital, your best choice. आज म तपाईहरूलाई स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी जानकारी दिन गइरहेको छु। जम्मा स्थानीय तह 753वटा रहेको छ। जम्मा महानगरपालिका 6वटा रहेको छ। जम्मा उपमहानगरपालिका 11वटा रहेको छ। जम्मा नगरपालिका 276वटा रहेको छ। जम्मा गाउँपालिका 460वटा रहेको छ। महानगरपालिकाहरू काठमाडौँ, ललितपुर, भरतपुर, पोखरा लेखनाथ, विराटनगर, वीरगञ्ज रहेको छ। उपमहानगरपालिकाहरू इटहरी, धरान, जनकपुर, हेटौडा, बुटवल, कलैया, जितपुर सिमरा, तुलसीपुर, घोराही, नेपालगञ्ज, धनगढी रहेका छन्। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ रहेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका रहेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका मेचीनगर नगरपालिका रहेको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका राप्ती सोनारी गाउँपालिका रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही उपमहानगरपालिका रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नम्खा गाउँपालिका, जो हुम्ला जिल्लामा पर्दछ। स्थानीय तहको पहिलो चरणको निर्वाचन 2074 वैशाख 31 गते भएको थियो। स्थानीय तहको दोस्रो चरणको निर्वाचन 2074 असार 14 गते भएको थियो। स्थानीय तहको तेस्रो चरणको निर्वाचन 2074 असोज 2 गते भएको थियो। स्थानीय तह पहिलो चरणको निर्वाचन भएको प्रदेशहरू 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा पहिलो चरणको निर्वाचन भएको थियो। 283वटा स्थानीय तह थिए भने यो 31 जिल्लामा भएको थियो। स्थानीय तह दोस्रो चरणको निर्वाचन भएको प्रदेशहरू प्रदेश नम्बर 1, प्रदेश नम्बर 5, प्रदेश नम्बर 7 मा दोस्रो चरणको निर्वाचन भएको थियो। 334वटा स्थानीय तह रहेको थियो भने यो 38वटा जिल्लामा भएको थियो। स्थानीय तह तेस्रो चरणको निर्वाचन भएको प्रदेश 2 नम्बर प्रदेश 132वटा स्थानीय तह रहेको थियो भने यो 8वटा जिल्लामा तेस्रो चरणको निर्वाचन भएको थियो। प्रदेश प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो निर्वाचन विक्रम सम्वत 2074 मङ्सिर 10 गते प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो चरणको निर्वाचन भएको थियो। यो 32वटा जिल्लामा भएको थियो। दोस्रो चरणको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको विक्रम सम्वत 2074 मङ्सिर 21 गते भएको थियो। यो 45वटा जिल्लामा भएको थियो। प्रतिनिधि सभा प्रत्यक्षतर्फ प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको सिट 165वटा रहेको थियो भने समानुपातिक सिट 110वटा रहेको थियो र जम्मा 275वटा सिट रहेको थियो प्रतिनिधि सभामा। प्रदेश सभाको प्रत्यक्षतर्फको सिट 330वटा रहेको थियो भने समानुपातिक सिट 220वटा रहेको थियो। जम्मा प्रदेश सभाको सिट 550वटा रहेको थियो। यो थियो स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी जानकारी। Subscribe our channel. Do not forget like, comment and share. Thank you.